मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक महत्त्वको विषयमा बोल्ने कार्यक्रम रहेको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, विधेयक अधिवेशनको रूपमा रहेको प्रतिनिधि सभाको यस अधिवेशनको आजको बैठकमा मलाई मेरा भनाइहरू राख्ने अनुमति दिनुभएकोमा म सम्माननीयज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, अहिलेको हाम्रो कार्यभार भनेको हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर, लामो सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र त्यस कार्यान्वयन मार्फत आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्नु हो। त्यसका लागि सुशासन र विकासको महाअभियान आवश्यक छ। त्यही महाअभियानमा वर्तमान सरकार जुटेको छ। यति बेला यस अभियानलाई अगाडि बढाउन हामी यस तेस्रो अधिवेशनमा यहाँ उपस्थित भएका छौँ। यस अधिवेशनमा मैले प्रारम्भमै बोल्ने विचार गरेको थिएँ, तर कतिपय कारणले बोल्न त्यति बेला भ्याइन सकिनँ। अहिले भए पनि हामी अधिवेशनको प्रारम्भमै छौँ र म यस अधिवेशनमा सम्पूर्ण मान्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। सभामुख महोदय, हामी अहिले यस आर्थिक वर्षको सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयनको अर्धवार्षिक समीक्षामा जुटेका छौँ। हामीले आधा वर्ष पुरा गर्दा आफ्ना के कति सक्यौँ, उद्घोष गरेका नीति कार्यक्रमहरूको कार्यान्वयनको दिशामा अथवा हामीले प्रस्तुत गरेको बजेटको दिशामा, त्यसको कार्यान्वयनको दिशामा कति अगाडि बढ्न सक्यौँ अथवा आजका हाम्रा अभिभारा वहन गर्ने सन्दर्भमा वा कार्यभारको सन्दर्भमा कति अगाडि बढ्न सक्यौँ, त्यसको समीक्षा हामी गर्ने बिन्दुमा पुगेका छौँ। यसै त सरकारले 10 महिना पुरा गरेको छ। यस अवधिको पनि हामी समीक्षा गर्दैछौँ। सरकार आफ्नो काममा सफल वा असफल कामकै कारणले हुने हो। के हुँदा सफल, के हुँदा असफल भएको ठान्ने, यसलाई जाँच्ने कसरी, यसको वैज्ञानिक विधिबाट सफल वा असफल हेर्ने त्यसका सूचकहरू नै हुन् र उपलब्धिहरूका यथार्थ निष्कर्षहरू नै हुन्। सूचकहरूकै आधारमा नीति कार्यक्रम तथा बजेटको कार्यान्वयन सही छ कि छैन, सही ढङ्गले अगाडि बढेको छ कि छैन, हामी ठिक बाटोमा अगाडि बढिराखेका छौँ कि छैनौँ, उपलब्धिपूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ कि छैनौँ, यी कुराहरूको निष्कर्ष निस्किने हो। समृद्ध नेपाल सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ। सत्ता सञ्चालनको जिम्मा पाएकोले देखेको त्यही भिजन लागू गर्ने प्रयत्न गर्नु मेरो र मैले नेतृत्व गरेको सरकारको पनि कर्तव्य हो र अहिले सरकारले त्यही काम गरिरहेको छ। सुखद परिणामको उपभोग हामी सबै मिली गर्ने हो। राज्यलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने भन्दा अरू हाम्रो स्वार्थ छैन र हुन पनि हुँदैन। पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको अनुभूति गरेको छु। सरकार के गर्दैछ पत्तो भएन, प्रश्न उठाइयो। के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रति प्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको। केही गर्न खोजिन्छ, सोधिन्छ, त्यो किन गरेको, केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खोइ काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन। गर्नु छ त मुलुकको विकास। अब पनि यो देशको विकास नहुने हो भने कहिले गर्ने? हामीले पनि नगर्ने हो भने कसले गर्ने? आज राजतन्त्र छैन, गणतन्त्र छ। हामीले रोजेको सङ्घीय प्रणाली छ, हामीले छानेको लोकतान्त्रिक प्रणाली छ। अब जनताले बहुमतको सरकार दिएको छ। यस्तोमा पनि विकास नगर्ने हो भने कस्तोमा विकास गर्ने? त्यसकारण म कुनै तर्कहरूमा अल्झिरहन चाहन्न। त्यसैले आज यस सम्मानित सदनमा म उठेका वा उठाइएका रङ्गी बिरङ्गी प्रश्नलाई सम्बोधन गर्न भन्दा पनि यस आर्थिक वर्षको नीति कार्यक्रम र बजेट कार्यान्वयनको स्थितिका बारेमा संक्षिप्तमा अलिकति चर्चा गर्न चाहन्छु। सभामुख महोदय, आज हामी मात्र एउटा सरकारलाई विस्थापन गरेर बनेको अर्को सरकार सञ्चालन गरिरहेको सामान्य अवस्थामा छैनौँ। अक्सर एउटा स्थापित प्रणालीभित्र त्यो प्रणालीले सम्पूर्णता प्राप्त गरेर संरचनागत, कानुनी, संवैधानिक सबै पक्षहरूमा स्थायित्व प्राप्त गरेर सामान्य ढङ्गले सञ्चालन भइरहेको अवस्था, त्यस्तो अवस्थामा हामी छैनौँ। हामी ठुलो परिवर्तन पछिको नयाँ अवस्थामा छौँ, नयाँ स्थितिमा छौँ। यस्तो स्थिति अलिकति 15 सालमा आयो, राणा निर्वाचन। यस्तो स्थिति 48 सालमा आयो, पञ्चायती शासन अन्त्यपछिको निर्वाचनबाट। अहिले सङ्घीयता र गणतन्त्र नयाँ हाम्रो प्रणालीका खम्बाका रूपमा प्राप्त र स्थापित भए। हामीले आत्मसात गरेर परिपुष्ट गर्नुपर्ने यो परिवर्तन एकात्मकताबाट सङ्घीयता, प्रजातन्त्रको औपचारिकताबाट सहभागितामूलक समावेशी लोकतन्त्र र राजतन्त्रात्मक प्रणालीबाट गणतन्त्रमा प्रवेश गरेको नयाँ प्रणाली र त्यो अवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका यथार्थ नयाँ विशेषता र अभिभाराहरू हुने नै भए। त्यसैले यस सरकारले यस वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापनको वर्षको रूपमा उल्लेख गरेको हो।
यस्तो संरचनागत व्यवस्थापन गर्न कानुन, सङ्गठन, जनशक्ति, बजेट र लेखा प्रणाली गरी कम्तीमा पनि 5 पक्षमा पुनर्संरचना गर्नु आवश्यक थियो। कानुनी संरचनाका दुई सीमा र दुई पक्ष थिए। पहिलो संवैधानिक सीमा थियो। गत असोज 3 गते अगावै संविधानमा व्यवस्था भए अनुरूपको मौलिक हकलाई कार्यान्वयन गर्ने कानुनहरू निर्माण गर्नुपर्ने। दोस्रो सीमा आगामी फागुन 21 भित्र सङ्घीयता अनुकूल नभएका कानुनहरूमा संशोधन गर्नुपर्ने। यस सम्मानित सदनबाट पहिलो सीमाभित्र आवश्यक कानुन तर्जुमा भयो। मौलिक हकलाई कार्यान्वयन गर्न बनेका कानुनहरूको नियमावली, विनियम, कार्यविधि र निर्देशनहरू तयार भई कार्यान्वयनमा आइसकेका छन्। यी सबै समय लाग्ने कुराहरू हुन्। यी सबै ध्यान दिनुपर्ने र गर्नुपर्ने कामहरू हुन्। अहिले 161 कानुन अद्यावधिक भएका छन्। यस अधिवेशनमा स्वीकृतिका लागि संसदमा प्रस्तुत गरिएका 56वटा विधेयकहरू र सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित 109वटा कानुनहरूमा संशोधन गर्न बनेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश भइसकेको छ। सदनलाई बिजनेसको कमी हुन नदिन र हाम्रो समृद्धिको यात्रामा कानुनी अडचन आउन नदिन बाँकी अन्य विधेयकहरू तत्काल स्वीकृतिका लागि पेश गरिनेछन्। प्रदेश र स्थानीय तहमा उपयुक्त सङ्गठन र दरबन्दी यकिन गरी ती तहमा आवश्यक जनशक्तिको आपूर्ति व्यवस्था कर्मचारी समायोजन अध्यादेश कार्यान्वयनमा ल्याइएको छ। हालसम्म 34,357 जना कर्मचारीले आफ्नो वैयक्तिक विवरण अद्यावधिक गराएका छन्। 11,969 जनाले आफू समायोजन हुन चाहेको तहको छनौट गरी निवेदन समेत दिइसकेका छन्। प्रतिपक्षीको तर्फबाट यसै सदनमा यस्ता प्रश्न पनि सुनियो, कर्मचारी समायोजनका लागि अध्यादेश किन ल्याएको? कर्मचारीहरूको विकास रोक्न मिल्छ? गर्न खोजेको के हो? हामीले ल्याएको विधेयकमा संशोधन किन नल्याएको? म स्पष्ट हुन आग्रह गर्दछु। अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्ब रुपैयाँ व्यवहार सदाको लागि बोक्नु पर्थ्यो। यो अहिले बोक्नु पर्थ्यो भने 30 वर्ष जसो उमेरका मान्छे 10-12 वर्ष जागिर खाएपछि कोही पढ्न गएका हुन्छन्, फर्केर आए 10-12 वर्ष फर्केर आए, 10 वर्ष अनि म्याद थपेर पैसा थपेर एकमुष्ट दिएर रिटायरमेन्ट गरायो अनि 30 वर्षदेखि पेन्सन दियो। त्यस प्रकारको कुरालाई यसमा चित्त दुखाउनु पर्ने म कुनै कारण देख्दिनँ। उमेर भएका राष्ट्रसेवक कर्मचारीलाई पेन्सनर बनाएर दक्षता गुमाउनु पर्थ्यो। अहिले सरकार र कर्मचारीहरूको आधिकारिक युनियनको बीचमा भएको सहमतिकै आधारमा समायोजन प्रक्रिया अघि बढेको छ। यस प्रसङ्गमा पानीलाई धमिलो पार्ने र धमिलो पार्ने मार्ने रहर नगर्नु नै उपयुक्त होला भन्ने मलाई लाग्छ। पहिलोचोटि वित्तीय सङ्घीयता कार्यान्वयनमा आएकोले बजेट र लेखा प्रणाली बुझ्न र बुझाउन केही अलमल जस्तो देखिए पनि अब यसले आफ्नो मार्ग पहिल्याएको छ। बजेट कार्यान्वयन र त्यसका प्राप्त परिणामको समीक्षाको लागि मैले राजस्व सङ्कलन र वित्तीय व्यवस्था, वित्तीय अवस्था, पुँजीगत खर्च, आर्थिक वृद्धि दर, आयात निर्यात, शोधनान्तर बचत, फ्ल्यागसिप कार्यक्रमको